यो कसरी बन्छ सर खास, यो के के मिलाएर बनाउनुहुन्छ?
यसमा हामीले 11-12 आइटम छ केमिकलहरू, त्यो सब मिक्स गरेर त्यहाँ मिक्सरमा बनाउँछौँ हामीहरू।
ए, खास यो प्रोडक्टको नाम चाहिँ भनिदिनुहोस् न अलिकता।
असल डिटर्जेन्ट पाउडर हो, कर्णाली हाम्रो ब्रान्डको ऊ हो दर्ता।
असल कर्णाली होइन? ए, ब्रान्डको नाम कर्णाली। ए, अनि यसमा चाहिँ खास यो कति जति तपाईँहरूको चाहिँ खर्च कति भएको छ अहिलेसम्म यो तपाईँको यो फ्याक्ट्रीको लागि?
हाम्रो यो पुग्यो होला 1.75 करोड जति पुगिसकेको छ तिनजनाको लागि।
1.75 करोड तिनजनाको लगानीमा होइन? अहिले कहाँ कहाँ छ सर यो बजार, कहाँ कहाँसम्म जान्छ तपाईँहरूको?
अहिले हाम्रो बाँके, बर्दिया अनि सुर्खेततिर पनि गइरहेछ।
खास तपाईँहरूको खास तिनवटा जिल्लामा मात्रै टार्गेट हो कि देशव्यापी तपाईँहरू जाओस् भन्ने चाहनुहुन्छ, खास के हो?
हामी त देशभरि जाओस् भन्ने छ नि त, हाम्रो त गरिरहेछौँ।
यसका लागि तपाईँहरूले पहल पनि गरिरहनु भएको छ। दर्शकवृन्द, यतिखेर भने हामी यो बैजनाथ गाउँपालिकाको कर्णाली असल जुन सरफदेखि लिएर सम्पूर्ण डिटर्जेन्टहरू यहाँ बन्ने गर्ने गर्छ र यहाँ प्रत्यक्ष रूपमा हामी तपाईँलाई देखाइरहेका छौँ। यो एउटा प्रशंसनीय कार्य पनि हो। विदेशी ब्रान्डका जुन सरफहरू छन् ती चाहिँ प्रयोग नगरेर चाहिँ नेपाली ब्रान्डका यी जुन सरफहरू छन् यी उत्पादन गर्नुभयो भने यो पैसा चाहिँ नेपालमै रहन्छ र हामी तपाईँहरूलाई चाहिँ रिक्वेस्ट पनि गर्न चाहन्छौँ, सकेसम्म चाहिँ हाम्रै बैजनाथमा बनेको यो कर्णाली जुन ब्रान्डमा रहेको जुन सरफहरू छ त्यसबाट बनेका जुन प्रोडक्टहरू छन् त्यसलाई चाहिँ युज गरिदिनु होला, प्रयोग गरिदिनु होला। धन्यवाद। दर्शकवृन्द नमस्ते, यहाँ स्वागत छ सहारा टिभी खबर तपाईँ हेर्दै हुनुहुन्छ, म छु तपाईँको साथमा हिमांशु र यतिखेर हामी आएका छौँ बैजनाथ गाउँपालिकामा आएका छौँ। कर्णाली असल जुन प्रोडक्टले चाहिँ सरफहरू जुन तपाईँहरूले चाहिँ घरायसी रूपमा प्रयोग गर्नुहुन्छ कपडा धुनको लागि या अन्य कामको लागि, त्यो उत्पादन गर्दै आइरहेको छ र यो कसरी भइरहेको छ, कसरी स्थापना भयो भन्ने विषयमा चाहिँ आज म कुराकानी गर्दैछु। स्वागत छ सरको तुलबहादुर खती है सर।
हजुर,
कति सालमा सर यो स्थापना भएको हाम्रो कर्णाली असल?
यो अहिले हाम्रो 2 वर्ष हुन थाल्यो।
2 वर्ष भयो। खास यो कसरी आयो योजना यहीँ गर्नुपर्छ भनेर?
यसो हो, अब म चाहिँ पहिल्यैदेखि इन्डिया बसेको, वहीँ जन्मेको, वहीँ हुर्केको होइन, वहीँ पढाइ लेखाइ गरेँ अनि उतैतिर जब गर्थेँ।
हजुर
अनि हामी 2047 सालमा हामी नेपाल आयौँ परिवारसहित।
हजुर
अनि परिवारसहित आउँदाखेरि म चाहिँ यहाँ केही हाम्रो रोजगार नपाएर फेरि म इन्डिया नै गएँ। इन्डिया गएर मैले त्यहीँ जब गर्न थालेँ। जब गरिसकेपछि अब 20 वर्ष जति जब गरेँ।
ए
अनि त्यहाँबाट अफ्रिकातिर पनि गएँ म।
ए अफ्रिका जानु।
हजुर, अफ्रिकाबाट फेरि यहाँ आएर फेरि मलाई के लाग्यो भने मैले चाहिँ 24-24 घन्टा, 36-36 घन्टा पनि विदेशमा गएर जब गर्थेँ, डे नाइट गरेर।
हजुर
अनि परिश्रम गर्दाखेरि आखिरमा हाम्रो त केही पनि पहिचानै भएन थियो कि हामीले त्यहाँ नलेज, आफ्नो नलेज भएको नलेज चाहिँ उतै बाँड्ने, यहाँ आएर केही नगर्न सक्ने। यसो हुँदाखेरि मैले नै अब हामीले आफ्नै देशमा पनि केही गर्नुपर्छ, म आफूले जानेको नलेज बाँड्नुपर्छ भनेर मैले यो हाम्रो पार्टनर स्थापना, हाम्रो पार्टनरहरू हुनुहुन्छ, उहाँहरू तिनजना।
स्थापना गर्नुभएको छ। कतिजना हुनुहुन्छ तपाईँहरू खास यो स्थापना गर्नु? 3जना हुनुहुन्छ होइन? जस्तो अब भारतीय बजारका विभिन्न जुन सरफहरू छन् होइन, उनीहरूसँग कम्पिटिसन गर्नुपर्ने छ, कसरी म्यानेज गरिरहनु भएको छ? कस्तो कस्तोमा चाहिँ तपाईँहरूको चाहिँ प्याकेज छ भनिदिनु न अलिकति।
प्याकेज हाम्रो अब 215 ग्राममा छ सानो, अनि 1 केजीमा छ, 500 ग्राममा छ, अनि 5 किलोमा छ।
हजुर 5 किलोमा छ।
हजुर,
के अफरहरू पनि केही ल्याउनु भएको छ त्यस्तो मार्केटिङ भनेर? जस्तो अब भारतीय उनीहरूले त धेरै विज्ञापनमा पनि लगानी गरिरहेको हुन्छ होइन, तर कति यहीँको मान्छेहरूले पनि तपाईँको ब्रान्डलाई चाहिँ नचिनेको अवस्था छ होइन, तपाईँलाई पनि त्यो होला होइन, कतिजना यहीँकै लोकल मान्छेहरूले पनि जस्तो बाहिरको जस्तो शक्ति व्हिलहरू जस्तो अरू अरू छन् नि त, त्यस्तो मान्छेहरूलाई चाहिँ यो प्रोडक्ट चाहिँ राम्रो छ भनेर बुझाउनको लागि के गर्नु भएको छ कि छैन उहाँहरूलाई?
हामीले लोकल हजुर बुझाउनलाई हामीले मार्केटिङ आफ्नो टिमलाई अब प्र्याक्टिकल नलेज पनि दिइरहेको छौँ होइन। अनि प्र्याक्टिकलमा गएर ग्राहकहरूलाई हजुरहरूले जुन वहाँबाट इन्डियाबाट ल्याएर युज गर्नुहुन्छ त्यसको र हाम्रो यो दुइटै साथै जाँचेर गर्नुहोस्, अनि त्योमा केही भिन्नता पाएन बरु तपाईँले हाम्रो प्याकेट फिर्ता ल्याउनुहोस्, यहाँसम्म हामीले भनिरहेको छौँ। अनि अरू त हामीले धेरै जस्तो त अब स्किमहरू पनि बिचबिचमा हाम्रो चेन्ज हुँदै रहन्छ।
हजुर
कहिले चाहिँ हामीले कुनै बाल्टी दिएर, कुनै पर्सेन्टेज डिस्काउन्ट दिएर त्यसो गरेर हामीले गरिरहेको छौँ।
हजुर
अब म चाहिँ के भनिरहेको छु भने हाम्रो कतिपय यहाँबाट सिधा भन्सार जाने, वहाँबाट लिएर आउने, युज गर्दाखेरि त्यही गर्ने, सर र मल गयो भन्छन् है। मैले त जान्छु, मैले त हामीले कुनै केमिकल यस्ता पनि हुन्छ नि, हार्मफुल हुन्छ नि, त कपडा त सफा भयो, त्यो कपडा चाहिँ कति दिनसम्म चल्छ त होइन। त्यसो भएर अब हामीले त्यसलाई नजर राखेर अब नेपालमा पनि अब राम्रो ब्रान्ड बनाऊँ हामी पनि, किन त्यसो हामीले पनि बनाउन सकिन्छ, किन गर्ने, हामीले पनि केही नयाँ बनाऊँ, नयाँ गरेर हामीले केमिकलहरू जुन मिलाएको छौँ, एकदम ल्याब टेस्टिङ गरेर ल्याउँछौँ वहाँबाट।
विदेशी मात्रै ब्रान्ड युज गर्ने।
अनि अब हाम्रो जुन केमिस्टहरू पनि तिनीहरूलाई पनि हामीले इन्डियाकै घडीसडीको तिनीलाई लिएर हामीले म्यानुफ्याक्चरिङ स्टार्ट गरेको हो कि।
हजुर।
अब म त त्यही भन्छु, अब हाम्रो असल त एकदम राम्रो छ। हामीले यहाँसम्म भनेको छौँ कि हजुरलाई प्याकेट लिएर जानुहोस् घर, खोलेर कपडा सफा भएन भने त खोलेको पनि फिर्ता लिएर आउनुहोस्, त्यो पनि गर्छौँ हामी।
त्यो त तपाईँ त्यो पनि गर्नुहुन्छ। दर्शकवृन्द, आफ्नै स्वदेशी उत्पादनलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ। जुन नेपालमै बनेका चिजहरू छन् तिनीहरूलाई चाहिँ हामीले प्रयोग गर्दाखेरि नेपालको पैसा नेपालमै रहन्छ र विदेशी वस्तु किन्दाखेरि चाहिँ त्यो पैसा नेपालबाट बाहिर जान्छ। त्यसैले हामी भन्न चाहन्छौँ, तपाईँले देख्न सक्नुहुन्छ कर्णाली असल जुन प्रोडक्टहरू रहेका छन्, सर्फका प्रोडक्टहरू रहेका छन् विभिन्न, तपाईँहरू देख्न सक्नुहुन्छ, यो तपाईँले देख्न सक्नुहुन्छ। र यो चाहिँ हाम्रो बैजनाथ गाउँपालिका जुन बाँके जिल्लामा रहेको छ। र सकेसम्म तपाईँहरूले चाहिँ यो भिडियो हेर्नुहुन्छ भने विदेशी ब्रान्डका भन्दा पनि स्वदेशी ब्रान्डका जुन यो बैजनाथमै बनेका छ ती कुराहरू चाहिँ युज गरिदिनु होला। म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र यहाँको बारेमा चाहिँ कसरी बन्छ यो भन्ने विषयमा यहाँका सम्पूर्ण कुराहरू म तपाईँलाई देखाउने कोसिस गर्नेछु। हुन्छ, यहाँलाई धन्यवाद। एउटा राम्रो काम गर्नुभएको छ।
धन्यवाद।
कतिजना छन् अहिले रोजगारी?
रोजगारीमा हाम्रो 10 जना छन्।
10जना रोजगारी दिनुभएको छ। यहीँ स्थानीयहरू हुनुहुन्छ?
यहीँको स्थानीय गाउँ, यही गाउँपालिकाको हामीले स्थानीयलाई नै दिएका छौँ यहाँ प्राथमिकता।
हजुर। जस्तो अब यहाँको गाउँपालिका पनि छ होइन, तपाईँहरूले चाहिँ यस्तो खालको उद्योग गर्दाखेरि के छ, उहाँहरूबाट केही सहयोग हुन्छ नि त, प्रोत्साहन गर्ने खालको केही सहयोग गर्नुभएको छ कि छैन यहाँको जो नेताहरू हुन्छ? किनभने यसले त एउटा रोजगारी दिने पनि काम गरेको छ, एउटा सान पनि हो, एउटा हाम्रो एउटा गर्वको विषय पनि हो कि यहाँ उद्योग खुलेको छ, के छ सहयोग,
अहिले यसो डाइरेक्टली त केही छैन, त्यही पनि प्रोत्साहन उहाँहरूले अब ठिकै छ गर्नुभएको छ, गर्दै रहनुहोस्।
मतलब प्रोत्साहन गरेर तपाईँले राम्रो काम गर्नुभएको छ भनेर
यहाँको जनतालाई हजुरहरूले काम दिनुभएको छ, राम्रो छ, केही परेमा हामी सहयोग गर्छौँ भन्ने उहाँहरूले आश्वासन दिनुहुन्छ।
भन्नुभएको छ। हुन्छ, यहाँको चाहिँ यो ब्रान्ड कर्णाली, जुन कर्णाली असल ब्रान्ड छ नि होइन, यो चाहिँ देशैभरि चाहिँ चम्कियोस् होइन, सबैले चाहिँ यही प्रयोग गरून् स्वदेशी ब्रान्ड भनेर हामी चाहिँ शुभकामना दिन चाहन्छौँ।
हजुर हजुर,
हुन्छ, यहाँलाई धन्यवाद।
धन्यवाद सर, धन्यवाद सर।